दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। आज चाहिँ म धरानको 20 नम्बर वडा स्थित यो गाउँघरमा आएको छु। म चाहिँ यो माथितिरको गाउँतिर घुम्न जान्छु दर्शकबिन। त्यताको भिडियोहरू तपाईँलाई देखाउँछु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। र नयाँले हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल पारितिरको छेउ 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 हुँदै आएको है दर्शकबिनमा चाहिँ अब यता बहुत ठाडो लाग्यो, अब माथितिर लाग्छ, वरिपरि चाहिँ जङ्गलै जङ्गल छ। कहाँबाट आएको बहिनीहरू? ए घुमघामको लागि चारजना।
हजुर।
कति नम्बर वार्ड हो घर?
16 12।
16। ए कहाँ पढ्नुहुन्छ?
Himalayan boarding school.
ए ल धन्यवाद।
Bye bye.
ल बाई। ल vlog Nabin Kirat and family YouTube channel.
नाम के हो?
ल टिकटक बनाउनु लागेको। ल ल बेला मौकाको चिजहरू मिस गर्नु हुँदैन दर्शकबिन। म चाहिँ अब यता यो रोड हुँदै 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 माथि गाउँतिर जान्छु। आज घाम लागेको छैन, अँध्यारो छ, त्यही भएर आज चाहिँ म हिँडेको। घाम लाग्यो भने चाहिँ हिँड्न सकिँदैन दर्शकबिन, जेठको बेलामा एकदम धेरै गर्मी हुन्छ। आज चाहिँ शीतल छ, त्यही भएर म चाहिँ हिँडेको दर्शकबिन। गाडी चाहिँ मैले तल छोडिदिएको छु। गाडीमा पनि यहाँ माथिसम्म आउनु सकिन्छ मोटर बाइकमा, तर मलाई चाहिँ हिँडेरै यता आउन मन लागेको हुनाले म चाहिँ हिँडेरै आउँदैछु। म यता जङ्गलतिर छिर्नु पर्यो, कस्तो रहेछ अब त्यता। यो चाहिँ रोडभन्दा यता मासतिरको जङ्गल हो। यता चाहिँ कस्तो रहेछ भनेर हेर्न आएको म। झ्याउकुरी मात्रै कराइराखेको रहेछ यता चाहिँ। दर्शकबिन म जङ्गलभित्र पसिसकेँ। जङ्गलभित्र पसेर अब म चाहिँ तल निक्लिँदैछु, रोडतिर निक्लिँदैछु दर्शकबिन। घनाघर जङ्गलभित्र पो पसिहालेछु म त। अब यहाँदेखि उता निक्लिने बाटो छ होला, म चाहिँ अनि उता निक्लिन्छ। अब जङ्गलदेखि उता मेरो विचारमा त हुनुपर्ने हो बाटो, कि छैन? बाटो हुनुपर्ने भनेर यता आएको। छ क्यारे बाटो त। ओहो मच्छर उडेको रहेछ, बुसिना उडेको उडेको छ दर्शकबिन। यता अब चाहिँ म रोड निक्लिनु लागिसकेँ। रोड मेरो विचारमा हो। अब म रोड आइपुगेँ, रोड आइपुगेँ दर्शकबिन, म रोड आइपुगेँ, यहाँनिर रोड आइपुगेँ। ल हेर्नुहोस् रोड बल्ल बल्ल आइपुगेँ। ओह गलेर खुत्रुकै भयो दर्शकबिन। म चाहिँ तलदेखि निकै माथि आइपुगिसकेँ। गलेर पनि थकान धेरै लागिसक्यो, खल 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 पसिना आएको आएकै छ। यो माथि गाउँसम्म जानु पऱ्यो भनेर हिँडेको, जानै नसकिने अवस्था भइसक्यो गलेर दर्शकबिन। मोटर बाइक चाहिँ तल छोडिदिएर आएँ, हिँड्दै हिँड्दै जानु पऱ्यो भनेर निक्लेको। यो गाउँघरतिर गाह्रो परिसक्यो माथिसम्म पुग्न। जाँदैछ है तल हेर्नुहोस्, माथिदेखि आएको। उहाँहरू चाहिँ न्युट्रलमा राखेर ल्याउनुहुन्छ है क्या, मोटर बाइक र स्कुटीले घर घर पनि गरेन, घुर घुर पनि गरेन। ल सुन्नुहोस् झ्याउकुरी कराएको, यहाँ चाहिँ यो खालको झ्याउकुरी कराउँदैछ। मैले अस्ति नैको भिडियोमा भनेको थिएँ नि तपाईँहरूलाई, भूगोल अनुसार ठाउँ अनुसार झ्याउकुरी चाहिँ फरक फरक कराउँछ भनेर। यहाँ चाहिँ अर्कै खालको झ्याउकुरी कराउँदैछ। ल सुन्नुहोस्, सुनसान छ दर्शकबिन गाउँघरमा है, केहीको आवाज छैन, चरा किरा फटेङ्ग्रा बाहेक अरू केहीको आवाजै छैन। ल सुन्नुहोस्, ए किरा फटेङ्ग्रा कराउँदैछ। शीतल हावा आयो, बहुत शीतल हावा आयो त यहाँ त। ल हेर्नुहोस् गाउँघरदेखि अब टेम्पो धरान बजारतिर जाँदैछ। दर्शक पनि हिँड्न चाहिँ एकदम गाह्रो हुने रहेछ दर्शक। म तल ओसो पार्कदेखि हिँड्दै हिँड्दै आएको यहाँसम्म। यहाँसम्म आउँदा लखतरान भइसक्यो म। अब माथितिर जाउँ कि तलतिर जाउँ भइसकेँ। अब माथितिर रमित हेर्न हिँडेको मान्छे गलेर लखतरान भइसक्यो। अब तलतिर जाउँ जस्तो पनि लाग्छ, फेरि माथितिर जाउँ जस्तो पनि लाग्छ। दोधरै भइसक्यो म त गलेर गलेर गलेर। त्यही पनि आज शीतल छ, घाम लागेको छैन, पानी पर्ला जस्तो छ, त्यही भएर अलिक शीतल भएको हुनाले चाहिँ घुम्न आएको दर्शकबिन। अब बल चल गरेर यो माथिल्लो गाउँसम्म चाहिँ पुग्छु होला दर्शकबिन। म तपाईँलाई त्यो माथिल्लो गाउँतिर पनि पुगेँ भने चाहिँ म तपाईँहरूलाई त्यो भिडियो देखाउँछु। म चाहिँ अहिले यो गाउँको चाहिँ तामाखाम भन्ने गाउँमा चाहिँ आएको छु दर्शकबिन। यो चाहिँ धरानको 20 नम्बर वडाको तामाखाम भन्ने गाउँ हो। अब यता माथितिरको गाउँ चाहिँ के गाउँ छ, त्यता पनि राई नै राईहरूको गाउँ हो, त्यता पनि पुग्छु म दर्शकबिन। यो भिडियो चाहिँ हेर्दै गर्नु होला है त दर्शकबिन। ल हेर्नुहोस् यो पामाखामको गाउँ चाहिँ वरिपरि जङ्गल, बिचमा गाउँ, क्या राम्रो वातावरणको गाउँ। हेर्नुहोस् त कति 10-12 घर रहेछ क्या यहाँनिर, पक्की घरहरू नै रहेछ दर्शक पनि यो ठाउँमा। ल हेर्नुहोस् यहाँको गाउँ, वरिपरिको जङ्गलहरू पनि हेर्नुहोस् है। ल जङ्गलहरू पनि हेर्नुहोस् है। म चाहिँ तामाखाम गाउँको माथिल्लो भेग आइसकेँ दर्शक पनि। हेर्नुहोस् है यहाँको गाउँघरहरू। ऊ त्यहाँनिर तामाखाम हार्दिक स्वागत गर्छ भन्ने बोर्ड लेख पनि लेखेको रहेछ यहाँनिर। धरान उपमहानगरपालिका तामाखाम हार्दिक स्वागत गर्छ। ल हेर्नुहोस्, म चाहिँ तलतिर बाटो आएको दर्शक, तलतिर देखिँदैछ बाटो, त्यही ठाउँ भएर चाहिँ यता माथितिर जाँदैछु। बुढाहाङ बस्तीमा यहाँहरूलाई हार्दिक स्वागत छ। बुढाहाङ सेवा समाज धरान 20। अब यतातिर गयो भने चाहिँ बुढाहाङ रहेछ, त चाहिँ तामाखाम चाहिँ आइसक्यो। अब म दर्शक पनि अब यता लुङ्गा सेवा समाज बुढाहाङतिर लाग्छु म। ल हेर्नुहोस् बोर्ड। दर्शकबिन म चाहिँ यो तामाखाम गाउँदेखि चाहिँ अब यता बोर्डले देखाएअनुसार बुढाहाङ गाउँतिर चाहिँ यता लाग्दैछु। तामाखाम गाउँको सिरानबाट चाहिँ अब कहाँसम्म माथिसम्म पुग्छु तपाईँहरूलाई त्यहाँसम्मको चाहिँ भिडियो देखाउँछु। यहाँ चाहिँ रुख बिरुवाहरू भएकोले अँधेरो अँधेरो रहेछ। माथि चाहिँ ट्र्याक्टरको आवाज पनि आउँदैछ, उँभो जाँदै गरेको है, तलतिर आउँदै गरेको। किरा फटेङ्ग्राको आवाज चाहिँ प्रशस्तै आउने रहेछ है दर्शकबिन। ल सुन्नुहोस्। ए छ्यामा, यो बाटो चाहिँ उता तेर्सै जान्छ कि कता जान्छ रोड? अब उता तेर्सै चाहिँ कता जान्छ छ्यामा? ए त्यहाँदेखि उता रमित देखिन्छ। ए यता उँभो चाहिँ कतातिर जाने हो छ्यामा बाटो? ए यो यताबाट घुमेर गयो भने चाहिँ ए कहाँ कहाँ गएपछि माथि तेर्सो जानुपर्छ, कहाँ पुगेपछि? ए अब यहाँदेखि यता उता पारीतिर रमित उता तेर्से तेर्से चाहिँ कुन गाउँ जान्छ छ्यामा? ए चिन्डे डाँडै जान्छ है। ए ल छ्यामा धन्यवाद। हस् दर्शकबिन, म चाहिँ उकालो हिँड्दा हिँड्दा अलिकति अब तेर्सो ठाउँ आइसकेँ, अलिकति सास फेर्न पाइयो। पारी देखिँदै गएर चाहिँ पामाखाम गाउँ है दर्शकबिन। अघि मैले त्यही पामाखाम गाउँको छेउ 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 भएर यहाँसम्म आइपुगेको। कति 15-16 घर रहेछ पामाखाममा चाहिँ, नजिक नजिकै झुप्प परेर बसेको गाउँ रहेछ। त्यहाँदेखि माथि लिएर कुहिरोको फेदतिर पनि देखिँदैछ दर्शकबिन। माथि यता पनि गाउँघर देखिँदैछ माथि कुहिरोको फेदतिर पनि हेर्नुहोस्। दर्शकबिन, जिन्दगीमा चाहिँ हिँड्दा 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 गएर थकान लागेपछि चौतारी भेटेर बस्न अनि शीतल हावा खान थकान मार्नु जस्तो ठुलो कुरा केही हुँदैन भने तिर्खा लागेको मानिसलाई तिर्खा मेट्नको लागि पानी पाउँदा पनि त्यत्तिकै रमाइलो हुन्छ दर्शकबिन। त्यस्तै भएको छ मलाई पनि आज तलदेखि हिँड्दै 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 यहाँ माथिसम्म पामाखाम गाउँको माथिल्लो भेगसम्म आइपुग्दा मलाई पनि थकान लागेर एकदम गलेर गलेर आएर यहाँ ट्याक्कै डाँडामा चाहिँ अहिले बिसाइराखेको छु। आनन्द भइरहेको छ। गलेर चाहिँ बिसाउनु पाउँदा चाहिँ एउटा आनन्द छुट्टै मजा आउँदो रहेछ दर्शकबिन। संसार जिते जस्तै आनन्द भइरहेको छ मलाई गलेर चाहिँ, हातखुट्टा पनि नलागे जस्तै भएको छ। अहिले यहाँ बस्नु पाउँदा चाहिँ आनन्द भएको छ। म यतातिरको गाउँतिर जान्छु, पल्लोसम्म हेर्छु कस्तो छ, राम्रो छ भने तपाईँहरूलाई पनि देखाउँछु के कस्तो छ त्यता। यता यता माथितिर जाउँ भने चाहिँ अलिक आँट आएन मलाई, निकै धेरै माथि नै आइपुगिसकेँ म। गलेर पनि थकान भइसक्यो, फेरि यहीँबाट हिँड्दै हिँड्दै तल ओसो पाकसम्म झर्नुपर्ने छ। त्यही भएर चाहिँ म थकान लागिसक्यो दर्शकबिन। अब चाहिँ म यतातिर लान्छु है त तपाईँहरूलाई, यो देखिँदै गरेको रोडतिर त्यता कस्तो गाउँ छ तपाईँ। आज चाहिँ घाम नलागेको हुनाले अलिक शीतल छ दर्शकबिन। हेर्नुहोस् कुहिरो लागेको ठाउँ भनेको चाहिँ मैले चाहिँ त्यही हो, कुहिरो लागेको छ त्यहाँसम्म। कुहिरोको मुनि मुनि दुई तिन घरहरू पनि देखिँदैछ, देखिन्छ कि देखिँदैन त म तपाईँहरूलाई देखाउँछु। देखिँदैछ, अलिअलि देखिँदैछ कुहिरोभित्रको गाउँ त्यो। हो 1 2 3 घर देखिँदैछ। देख्नुभयो नि दर्शक होइन? अब चाहिँ म यतातिर नगएर अब यतातिर जान्छु दर्शक, कस्तो देखिन्छ हेर्नको लागि। त्यहाँदेखि चाहिँ अनि फेरि फर्केर म यतै आउँछु। ल हेर्नुहोस् यो अम्लिसो चाहिँ सबै काटेर अहिले भर्खर पलाउँदो रहेछ। यो चाहिँ एकपल्ट हिउँदमा काटेर बेचिसकेको हुनाले अहिले चाहिँ यसको मुना पलाउँदो रहेछ। अब यो भदौ असोज कार्तिकतिर चाहिँ यसको फुल फुल्छ यो अम्लिसोको। अचेल रोप्ने बेला पनि हो क्या र, खनेर यसरी पनि राखिराखेको छ, यो रोप्नको लागि होला। ल हेर्नुहोस् गाउँघर यताको कुन गाउँ आइपुगिसक्यो त यो, अघि मैले भनेको गाउँ यही होला, पर लेखेको गाउँ। माथिल्लो बाटो चाहिँ परको थियो रहेछ के रे। तल धरानको पुरानो बजारको रोड पनि देखिँदो रहेछ, भानुचोक पनि देखिँदो रहेछ दर्शक नि। यहाँदेखि गाउँघरमा चरा कराउँदैछ। ल सुन्नुहोस्, गाउँघर हेर्नुहोस् है दर्शक, गाउँघर रमाइलो छ गाउँघर। पानी पिउन पाउँछ बहिनी? ल पिउँ त। यो गाउँको नाम के हो?
पामाखाम।
पामाखामै हो यो पनि?
हजुर
ए पामाखाम, तलको नि पामाखाम होइन?
हजुर।
यो रोड चाहिँ उता परतिर कहाँसम्म गएको छ?
यो अलिकति पर त्यहीँ पुगिन्छ।
ए त्यहाँदेखि उता छैन है?
हजुर
यो डाँडादेखि उता पल्लोपट्टि चिन्ने डाँडा छ हो।
हजुर
यो माथिल्लो रोड चाहिँ निकै माथि नै छ है क्या हो?
हजुर।
निकै माथि नै छ यो।
छैन, उ त्यो सुरिलो रुखको अलिकति माथि।
यो यहाँदेखि हिँड्दै जाँदा पुगिन्छ, अनि त्यहाँदेखि फेरि उकालो जानुपर्छ कि?
हजुर। तेर्सो पानीले बोटकामा पो त्यो।
ए ए ए ल ठिक छ। ल यी गाउँघरमा यी पानी माग्दा नि पाइन्छ दर्शक पनि। यी सहर बजारमा गयो भने त्यो दोकानमा किनेर खानुहोस् न भन्छ। यी ए हाम्रो एकजना बहिनीले एक बटुको पानी दिँदैछ, म पानी खान्छु अब। ल हेर्नुहोस् दर्शक, पानी खाएको यी पाहाडमा मैले। म तल धरानबाट बहिनी। गाउँघरको पानी क्या मिठो। बहिनी यो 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 खर काटेको ठाउँदेखि सिधै सिधै गएपछि तिनेरी हो बाटो।
त्यही छ, त्यो उकालो जानुहोस् न।
दर्शक पनि म चाहिँ अब फेरि यहाँ पानी खाएर चाहिँ अब यता उँभो लाग्दैछ यो ठाडो बाटोदेखि। यहाँदेखि चाहिँ अब रोड निक्लिन अलिक नजिकै छ भन्ने कुरा बुझ्यो बहिनीको कुराले। अब त्यसो चाहिँ म यता फेरि ठाडो लागेर माथितिर जान्छु। यहाँ चाहिँ पानी टन्न खाइयो, एक बटुको डेढ बटुको पानी खाएर म चाहिँ अब यता लागेको। अब उकालो लाग्छ है दर्शक, उकालो माथि रोडमा पुगिन्छ भनेको हुनाले अब यता उँभो लागेको म चाहिँ यो गाउँदेखि ठाडै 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 रोडमा पुगेर त्यसै त्यसै गएर उता चिन्ने डाँडा जाने बाटोतिरसम्म पुग्नुपर्ने भनेर हिँडेको। यता अलिकति उकालो हिँड्नु हुँदैन, गलिहालिन्छ। ए ओहो हो गलियो। दर्शक पनि अब यो होटेलदेखि चाहिँ म फेरि अब यतातिर जान्छु। त्यता परेबाट चाहिँ चिन्ने डाँडा पनि देखिन्छ, रमितहरू थुप्रै देखिन्छ भन्ने कुरा यहाँ होटेलको दाइले भन्नुभएको छ। यहाँदेखि चाहिँ यो रोडबाट चाहिँ चिन्ने डाँडा पुग्छ। दर्शक पनि टेम्पोहरू मोटरबाइकहरू जान्छ। म चाहिँ हिँड्दै हिँड्दै आएको तल ओसोदेखि अब त्यो पल्लो डाँडासम्म गएर चाहिँ तपाईँहरूलाई रमित देखाउँछु दर्शकबिन म। अहिले 2, 2:30 जति बजिसक्यो होला मेरो विचारमा चाहिँ। म चाहिँ हिँडेको हिँडेको छु दर्शकबिन। मलाई चाहिँ यस्तो गाउँघरहरू चाहिँ हिँड्न घुम्न चाहिँ साह्रै रमाइलो लाग्छ। त्यही भएर चाहिँ प्रायः प्रायः जस्तो म यस्तो गाउँघरतिर चाहिँ घुम्ने गर्छु दर्शकबिन। तपाईँहरूलाई पनि मनपर्छ होला भन्ने मैले चाहिँ लाग्दछ मलाई दर्शकबिन। अब चाहिँ यहाँ चाहिँ अलिक तेर्सो भएको हुनाले अलिक मजाले सास फेर्न पाएको छ अलिक। नभए अघि त गलेर सास बढेर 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 भएको थियो, अहिले चाहिँ त्यस्तो भएको छैन दर्शकबिन। किरा फटेङ्ग्रा चाहिँ यो पाहाडमा धेरै कराउँछ दर्शकबिन। सुनसान हुन्छ, त्यही भएर कराएको चाहिँ धेरै सुनिँदो रहेछ किरा फटेङ्ग्राहरू कराएको। ल हेर्नुहोस् पारीको त्यो रातै रातै देखेको छ आर्मी ब्यारेकको घरहरू हो, तल देखिँदै गरेको छ दर्शक। तल तपाईँहरूलाई म उतापट्टि पनि देखाउँछु त एकपटक। छिटकीको निहुलाएर एकजना छ्यामा, छ्यामा कता हिँड्नुभयो? बजार?
होइन, पर छेवारामा हिँडेको।
ए ए ए आफ्नो आफन्तकोमा छेवर हुँदैछ, त्यही भएर हिँड्नु भएको।
भतिज्नी छोरीको छोरा नातिकोमा
ए ए कुन गाउँ, गाउँको नाम के हो त छ्यामा? पर जाँदै गर्नुभएको तामाखाम?
त्यो तामाखाम।
ए अनि तपाईँको यता गाउँ चाहिँ?
मेरो त ऊ माथि रोडको मुनि।
ए ए तपाईँहरू राई हो?
हजुर,
के राई हो?
म त राणा साङपाङ।
ए साङपाङ राई हो। ए कहाँबाट यहाँ साङपाङ आयो?
हजुर हजुर, होइन, यहाँ त साङपाङ छैन, लोङ्गाबारी मात्रै हुनुहुन्छ।
साङपाङ पनि छ है यहाँ विष्णुपादुकामा? ए माइती चाहिँ तपाईँको अन्तै?
माइती चाहिँ मेरो धनकुटा
ए ए त्यहाँको साङपाङ। ए औ पर बाबु चाहिँ को, नाति कि छोरा?
बुढीमरा। यो छोरीको छोरा, साइली छोरीको छोरा।
ए ए नाति। ए मामा घर आएको है बाबु? ए अहिले बज्यूसँग फेरि घर फर्केको।
मामा घर आउनु भएको। बज्यूसँग हिँडेको।
ए ए ल बज्यूलाई छ्यामालाई भेट्यो, रमाइलो लाग्यो।
हजुर, तपाईँ चाहिँ कहाँबाट आउनु?
ल म तल धरान बजारबाट आएको छ्यामा।
ए, धरान कति नम्बरबाट?
म 17 नम्बरबाट आएको, तलबाट।
17 नम्बर।
यसो घुम्दै घुम्दै यता आएको। ल छ्यामा, टाढै टाढै ऊ त्यहाँसम्म पुगेर फर्किनु पर्यो भन्दैछु।
निकै टाढो पो रहेछ नि। हजुर, अब यता हजुर यता कहाँसम्म छ?
ल छ्यामा ल, यहाँ परसम्म पुग्छु र फर्किन्छु यतै।
चिन्डे डाँडा।
होइन उता पुग्दिनँ, यतै बिचैबाट फर्किन्छु म।
ए ल ल, हस्।
ल ल हस् छ्यामा, ल हस् हस् हस्। वाह, फाइनल्ली म चाहिँ डाँडामा आइपुगेँ। यहाँदेखि चाहिँ पारी चिन्डे डाँडाहरू पनि देखिँदो रहेछ दर्शकबिन। चिन्डे डाँडादेखि माथितिरको यो चिन्डे डाँडामाथिको भ्यू टावर पनि देखिँदो रहेछ। यहाँदेखि तेर्सै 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 हिँडेर चाहिँ पारी चिन्डे डाँडा पुग्छ दर्शकबिन। म चाहिँ त्यता जाँदिनँ, आज यही डाँडासम्म मात्रै। अँधेरो अँधेरो भएको छ दर्शकबिन, पानी पर्ला जस्तै भएको छ, त्यही भएर म त्यति राम्रो देखिएको छैन। हेर्नुहोस् त, पानी पर्ला जस्तै भएर केही राम्रो देखेको छैन। दर्शकबिन म फाइनल्ली अहिले चाहिँ यो चिन्ने डाँडाभन्दा ओल्लो डाँडामा आइपुगेको छु। तल म ओसोदेखि चाहिँ हिँड्दै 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 आएको, तामाखाम गाउँ हुँदै हुँदै यो ओल्लो डाँडामा आइपुगेको छु। त्यो पारी चाहिँ चिन्ने डाँडा हो, त्यता चाहिँ म आज जाँदिनँ, म यहीँदेखि चाहिँ उता फर्किन्छु। चिन्ने डाँडा चाहिँ म पहिले तल धरान तेह्रको उता झुले पुल हुँदै चाहिँ गएको थिएँ, यो बाटो चाहिँ गएको थिइनँ। त्यही पनि म आज चाहिँ जाँदिनँ उता चिन्ने डाँडासम्म, यहाँसम्म चाहिँ आउँछु र बसेर रमित हेरेर चाहिँ फर्किन्छु। दर्शकबिन तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ, राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ आजलाई यहीँसम्म, अर्को भिडियोमा भेटौँला। बाई।